र आगामी दिनको योजनाहरू बनाउँदै गर्दछ। नेपालका थारू समुदायहरूले राज्यको सरकारसँग पनि धेरै सहमति र सम्झौताहरू गर्दै आएको छ। अबको दिनमा यो माघी पर्वको अवसरमा राजधानीका थारू समुदायहरूले नेपाल सरकारसँग आजसम्म भएका ती सम्झौता र सहमतिहरू के के भए, तिनीहरू कुन अवस्थामा रहे, तिनीहरू कार्यान्वयनको अवस्थामा कहाँ पुगे भन्ने कुराहरूको समीक्षा हुनुपर्ने अहिलेको जरुरी छ। र आगामी दिनहरूमा थारू समुदायहरूको पहिचानको सन्दर्भको कुराहरू होस् वा चाहिँ थारू समुदायहरूको
को पर्वलाई उहाँले स्वीकार्नु भएन, उहाँले रिङटोन बजाउन उपयुक्त ठान्नु भएन। तर विडम्बना के अरू जात जातिको पर्वको रिङटोन बज्ने अनि थारूकै पर्वको रिङटोन नबज्ने, अनि यो विभेद नभएर के हो त? हाम्रो माघी, माघ, तिला सङ्क्रान्ति, खिचडा खिचडीको सक्नुहुन्छ, यो एउटा खुसीको कुरा पनि हो। म फेरि पनि मन्तव्यकै क्रममा रहेको छु, मन्तव्य लिन्छौँ। त्यस पश्चात हाम्रो झुम्रा नाच रहेको छ। झुम्रा नाचको लागि कलाकारहरूलाई म
थुप्रै कुरा आइसकेको छ। संविधानभित्र थारूको स्वायत्तताको कुरा पनि आएको छ, संविधानभित्र थारूको प्रतिशतको कुरा पनि आएको छ। तर यो मुलुकलाई हाँक्ने राजनीतिक दलका प्रमुखहरूले अझै पनि संविधानभित्र रहेका मूल्य मान्यतालाई।